नमस्ते। अहिले चाहिँ बिहानको 4 बजे छ होइन। हामी चाहिँ हस्पिटल जानलाई उठेका छौँ। म चाहिँ उठेर चिया बनाउनुलाई चाहिँ रेडी गर्दैछु। उर्मिलालाई चाहिँ अघि पछि भन्दा चाहिँ एकदमै जाडो भइरहेछ अरे भन्दै थियो होइन। हामीले चाहिँ हट ब्याग चाहिँ लाने गरेको थिएन अस्तितिरसम्म होइन। मैले चाहिँ अब आजदेखि चाहिँ हट ब्याग पनि लिएर जानु पर्ला भनेर विचार गरिरहेको छु, किनभने उसको त्यहाँ हस्पिटलमा गएपछि जिउ नै तातेन, ओछ्यानै तातेन, ओछ्यान नतातेर सुत्न सकिनँ भन्दै थियो होइन। त्यही भएर मैले हट ब्याग रेडी गरिदिएको छु उर्मिलालाई चाहिँ। रेडी गरिदिएको छु भन्दा नि पानी तताउन हालिदिइसकेँ, हाल्न चाहिँ होइन। एकछिनमा पानी पनि रेडी हुन्छ, अब चिया पनि रेडी गरिदिन्छु। यस्तो जाडो छ बिहान होइन, जाडोले गर्दा उठ्न मन लाग्दैन होइन। के गर्नु, हस्पिटल जानै पर्ने हुन्छ है। अनि फेरि टाइममा पुगेन भने फेरि आजकल चाहिँ मेसिनहरू अलिक कमै बिग्रिएको होइन, पहिला जस्तो धेरै त बिग्रिँदैन मेसिन त होइन। पालो त आइ नै हाल्छ होला अलिकति ढिला पुग्यो नि इनकेस, तर फेरि बिग्रियो भने होइन तनाव भइहाल्नु भन्दा चाहिँ बरु भनेर चाहिँ अलिकति अगाडि पुग्यो भने जे होस् 5-6 नम्बरसम्ममा पुग्यो भने त एटलिस्ट फर्केर आउनु त परेन नि त यतिकै होइन। गइसकेपछि होइन बिहान यस्तो चिसोमा भनेर चाहिँ हामी चाहिँ जे होस् अरू 5 बजे तपाईँको डायलिसिस सुरु हुन्छ भने लगभग 4:30 बजीसम्म पुग्ने गरेर चाहिँ हामी चाहिँ हिँडिसक्छौँ। टाइममा पुग्दाखेरि अलिक ठिक पनि हुन्छ भनेर है। अब म चिया रेडी गरिदिन्छु। चिया रेडी गरेर उर्मिलालाई अलिकति चिया खुवाएर चाहिँ अनि हस्पिटलतिर लाग्छु। मैले चाहिँ अब चिया रेडी गरिसकेँ होइन। उर्मिलालाई चाहिँ यस्तो भने जाडो छ होइन, अनि त्यही भएर झ्यालहरू डामडुम लगाइदिएको छु क्या मैले, चिसो आउँछ भनेर होइन। अब फेरि ढामडुम लगाइदियो, अक्सिजन कम भएर राति गाह्रो भएर कस्तो तनाव भइदिरहेको भने अहिले पनि फेरि सास फेर्न अलि अप्ठ्यारो भयो भन्दैछ। सायद हस्पिटल गएर पनि अक्सिजन लाउनुपर्छ होला। अब हेरौँ के हुन्छ हस्पिटल गएपछि। अलि सास फेर्न अप्ठ्यारो भएको जस्तो छ भनेर भन्दै थियो होइन। अघि बिहान पनि उठ्दाखेरि अघिसम्म पनि अघि ऊ त उठेको थिएन, गएर उठाइदिन्छु, हेर्छु म के भन्छ। हस्पिटल त जानै पऱ्यो होइन। सास फेर्न अलि अप्ठ्यारो भयो, यो जाडोले गर्दा पनि हो कि सायद, हेरौँ। चिया रेडी भयो। अब ए हेर्नु है, उठेर ठाडो भएर सुतिरहेको छु क्या, हेर्नु है। यो चाहिँ सास फेर्न अप्ठ्यारो भएर यसरी ठडाएर सुताइदिइरहेको छु क्या मैले चाहिँ। यस्तो हो क्या खासमा चाहिँ। अब चिसो भयो भनेर चाहिँ होइन, अब चिसो हुन्छ झ्यालबाट आउँछ नि त होइन। अनि एउटा यो भयो, यो ब्ल्याङ्केट हो होइन, अनि अर्को भित्र पनि अर्को पनि हालिदिएको छु क्या मैले चाहिँ होइन। चिसो हुन्छ, चिसो भएन भने अनि फेरि चिसो कम त भयो, तर अब है सास फेर्न अप्ठ्यारो भने यसरी उठेर सुताउनु पर्यो। बुढी आऊ उठ, चिया खाऊ, चिया खाऊ, उठ उठ उठ, रेडी हुनुपर्छ हस्पिटल जानलाई। निन्द्रा लागेन राम्रोसित, के भएछ, चेस्ट पेन भइरह, अक्सिजन लाउनुपर्छ त, हस्पिटल गएर लागेन हुन्छ अब है। ल
हस्, बेला भयो।
ल, कस्तो चिनी हेर त, चिनी धेरै चाहिन्छ क्या अरे आजकल। ठिक छ।
A few moments later.
उहाँहरू चाहिँ हाम्रो बिहान डायलिसिस गर्ने टोलीहरू हुनुहुन्छ है, अरू अरू पनि आउँदै हुनुहुन्छ। अहिले आइसक्नु भएको चाहिँ यतिजना हुनुभयो है। यो चाहिँ उर्मिलाको चाहिँ हस्पिटलको ज्याकेट हो है। चेन खोल्ने, अब यहाँबाट पिक गर्ने हो। आज चाहिँ यसलाई फेरि गाह्रो भएर सास फेर्न अप्ठ्यारो भएर हामीले चाहिँ अलि अगाडि नै यहाँभित्र ल्याएको छौँ है। कोही पनि छैन बिरामी, रिक्वेस्ट गरेर मैले चाहिँ अक्सिजन लाउनलाई भित्र लिएर आएको छु है। अडिस लाउँ, बेड उठाइदिउँ। कति चाहियो हेर त, भयो ठिक छ। हस्पिटलमा चाहिँ बत्ती आउने जाने यो चाहिँ भइरहेको छ होइन। अहिले चाहिँ अब बत्ती गएको नि त होइन। अनि यस्तो बेला चाहिँ होइन यो लिफ्ट पनि चल्दैन हेर्नु न। अनि बिरामीलाई चाहिँ शास्ति हुन्छ है, लिफ्ट चल्दैन। अनि यहाँ भड्याङबाट उक्लेर बिरामी माथि आउनु पऱ्यो भने के हुन्छ होला हालत ल, यस्तो छ। अब व्हिलचेयरमा आउने बिरामी त ल जसो तसो यो उसमा ल्याउनु मिलिन्छ होइन, त्यो सुताएर ल्याउने बिरामीलाई त कम गाह्रो पर्छ यहाँ ठेल्नलाई। यहाँबाट उकाल्दै 4 तला माथि उकाल्नु परेपछि अनि मान्छेको हालत के हुन्छ होला है। यो चाहिँ अब स्टाफहरू आउने टाइम भएर हेर्नु नै बिचरा लाइन बस्दै हैरान हुन्छ पन्चिङ गर्नुलाई क्या। डायलिसिस गर्ने बिरामीको फेरि यस्तो डिमान्ड हुन्छ होइन, कोहीलाई यो अगाडिको यो होटेलबाट खाजा चाहिन्छ होइन, अनि कोहीलाई उ त्यो पारीबाट चाहिन्छ होइन, कोहीलाई यता अगाडि गएपछि अर्को एउटा होटेल छ त्यहाँबाट खाजा चाहिन्छ होइन। मान्छे पछिको आफ्नै छुट्टै छुट्टै होटेल हुन्छ यहाँ फेरि। लगभग सबै बिरामीलाई खाजा ल्याउनु पऱ्यो भने 10वटा होटेल छिर्नु पर्ने हुन्छ यहाँ चाहिँ। ठिक छ। यहाँ चाहिँ अब लगभग डायलिसिस सिद्धिन आँट्यो है। उर्मिलालाई चाहिँ गाह्रो भयो भएछ, सास फेर्न अप्ठ्यारो भएर।
A few moments later.
Finally हामी चाहिँ घर आइपुगेको छ होइन। यस्तो जाडो छ होइन। उर्मिलालाई चाहिँ मैले चाहिँ भित्र लगेर सुताइदिएँ होइन। चिसो छ। अहिले यहाँ घर आएपछि चाहिँ सास फेर्न अलिकति ठिक भएको जस्तो छ भन्दैछ। अब भएन भने पनि मैले अक्सिजन चाहिँ ल्याएर स्ट्यान्ड बाई राखेको छँदैछु होइन। त्यही भएर मैले उर्मिलालाई चाहिँ सुताइदिइसकेँ। सुताउन चाहिँ अलिकति ठाडै भएर सुतिरहेको छ। अक्सिजन धेरै लाउनु पनि ठिक बानी चाहिँ होइन क्या, त्यही भएर चाहिँ मैले अलिकति ठडाएर सुतिरहेको छु। सधैँ अक्सिजन लगाइराखेर झन् अक्सिजन लाउने बानी हुन्छ क्या, झन् त्यो अक्सिजन पनि धेरै लगाइराख्यो भने होइन। त्यही भएर अब यस्तै छ। सरी ला। अनि अब खाना त रेडी भएको होला होइन, एकछिनमा खाना पनि खानुपर्छ। तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला भन्दै आजको भिडियो यहीँ राखिदिएँ। यस्तो जाडो छ, आफ्नो केयर गर्नु होला। भिडियो हेरिदिनु भयो, thank you so much, नमस्ते, टेक केयर।